डिभोर्स गरेपछि बिहे गर्न हुन्छ कि हुँदैन भनेर त्यसैलाई गएर त्यसको फ्यामिलीमा डिभोर्स गर्ने बिहे गरेको छ कि छैन यति सोधिदिनुहोस्।
यो पनि सुनाइदियो।
एउटा बच्चा हाम्रो घरबाट खोसिएको छ, हामी के कुल भएर नाटक पारेर पुरा इनोसेन्ट पाराले उसले जस्तो कुल भएर त्यो एउटा बनाई बनाई बोल्न सक्छौँ? आऊ बच्चाको लागि लड्छौँ भनिरहेको छु त, लड्छु।
ल तपाईँले अर्को केही होइन विनयजी, यो दुधको दुध पानीको पानी छुट्याएर यो चाहिँ निसाफ गरिदिनु ल।
विनय होइन, म चाहिँ
पुण्य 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 पुण्य
ल पुण्यजी, ल यो तपाईँ दुधको दुध पानीको पानी गरेर यसमा चाहिँ तपाईँले गरिदिनु ल।
हजुर यो
मेरो घरबाट बच्चा गएको छ नि त, म कुल भएर कुरा गर्न सक्छु?
त्यो मान्छेले यस्तो सोचेका होलान्, घिउ कहाँ पर्यो थालैमा
आवेशमा आयो रे, यो रे त्यो रे, ल हो आवेशमा आयो किनभने मेरो बच्चा गएको छ नि त यार।
ल सुन,
भन्ठानेका होलान्। मैले दिइसकेँ होइन, सुन्नु न, यस्तो हो होइन।
ल मैले पनि छोडिदिएँ भए तेरो आमा त गई गई, ल तेरो छोरी पनि ल भनेर निकाल्दै के हुन्थ्यो र भन्नु? तपाईँ आफ्नो भ्यू राख्नु न, अदालतको भ्यू त हामीलाई पनि थाहा छ, यो हामी लडेर भए पनि गर्छौँ, जे गर्छौँ गर्छौँ होइन।
हजुर
तपाईँ आफ्नो भ्यू राख्नु एकछिन, तपाईँ
हजुर गरेको छ नि त।
अलि पल
हजुर हजुर
पिएचडी होल्डर होइन? होइन? ल चाइल्ड राइट्सको बारेमा कुरा गर्नु एकचोटि। ल अब
पढ्ने।
हजुर
बोल्नुहोस्, अब बोल्नुहोस्, अब बोल्नुहोस्,
अब बोल्नुहोस्, अब बोल्नुहोस्, पाएको छ, अब
हजुर
अब बोल्नुहोस्।
बोल्नुहोस्, पाएको छ, उसले
त्यो म अध्ययन गर्दैछु,
पाएको छ। स्कुलमा इक्जाम चलिरहेछ, स्कुल आयो,
म आजको आजै निष्कर्ष दिन सक्ने कुनै रिठे झाँक्री त होइन जोखाना हेरेर।
हामीलाई भर्खर होइन हजुरबाउ हजुरआमा भन्दिनँ हाम्रो नातिनीले, हामीलाई हजुरबाउ हजुरआमा कुनै हालतमा उसले भन्दिनँ।
हामीलाई अब डिस्टर्ब गर्न लागेन
ड्याडी मम्मी
11 महिनादेखि पालेको हो, 11 महिनादेखि गुमुत खाएर हुर्काएको हो, पालन पोषण सबै हजुरबाउ हजुरआमाले गरे हो। हजुरबाउ हजुरआमालाई ड्याडी मम्मी भन्छ। कुनैले यो कमिनमा हामीलाई कुनैले गाली गर्नु पनि पाउँदैन, कुनैले नराम्रो भन्न पनि पाउँदैन।
ए गरोस् गर के
सुन, हामीलाई कुरा बुझेर मात्रै गर्नु, कुरा सोचेर मात्रै गर्नु है। यो मान्छेहरूले कुनैले हाम्रो घरमा आएर हाम्रो समस्या यिनीहरूले कुनैले देखेको पनि छैन, बुझेको पनि छैन। कुनैले यो केही गरेर हाम्रो सन्तानलाई कसै पनि छोरा गाली गरे कमिन हामीले भेट्टाउन भएन।
को को छन् म नाम लिन्न, म कसैलाई पोल खोल्न पनि चाहन्न होइन। कति छन् र कतिले बिहे गरेका छन् कि छैन यतिखेर सोध्नुहोस् न त। मेरो बच्चा यहाँ नेपालबाट उड्नु पाएन, त्यति हो।
हो, त्यो बोलिदिनु
ल यो सन्देश गयो, यो म्यासेज
हामीलाई कहाँ बस्छ के बस्छ मलाई हाम्रो लडाइँ होइन, मैले जित्नुपर्छ भन्ने छैन, यसले जित्नुपर्छ भन्ने छैन, बच्चा खुसी हुनु
र
गयो, अब सबैतिर गयो, उहाँको कानमा र आँखामा पनि पुग्छ यो म्यासेज।
पर्यो।
होइन, त्यो तपाईँले बोल्नुहोस् न, तपाईँले बोल्नुहोस् न।
तपाईँ बोल्नुहोस् त, अनि बोल्न आएको होइन तपाईँ।
होइन म त
तपाईँले जस्तो अदालतको आदेश भन्नुपर्छ भनेर जुन कुरा तपाईँले बोल्नु भएको छ,
यो मान्नुपर्छ भन्ने छैन,
मेरो
यो पनि त अदालतकै आदेश हो नि त,
यो
हजुर
यो चाहिँ
मान्नुपर्छ भन्ने छैन।
हजुर
मान्नुपर्छ पाउँदैन?
त्यही भएर हामी सुप्रिम जाने हो,
यसमा तपाईँले बोल्नु
होइन, अदालतको आदेश त अक्षरशः मान्नुपर्छ, दुधको दुध पानीको पानी छुट्टिएको छ।
हामी सुप्रिम जान्छौँ। ए उसो भए तपाईँको जिल्लाको नमानिकन उच्च किन जाने, उच्चको नमानिकन सुप्रिम किन जाने?
हजुर
ए बाबा त्यो मानेर हामीले बच्चा पठाएको छौँ त होइन, तर त्यो शिर उपर गरेर मान्नुपर्छ छैन नि त। हामी बच्चा त पठायौँ, आदेश मान्यौँ, तर त्यसको चित्त बुझेन भनेर सुप्रिम त जान्छौँ नि।
हजुर हजुर होइन, त्यो तपाईँहरूको अधिकार छ, लिगल राइट हो तपाईँको, नेचुरल लको कुरा, लिगल राइटको कुरा हो यो।
त्यही त भन्दैछु त नि, तपाईँले त भन्न सक्नु पऱ्यो नि त। यो एउटा होइन, यहाँ के भएको छ हामीलाई चित्त किन बुझेको छ भने तपाईँले त्यति बुझ्न सक्नुहुन्छ कि हुन्न?
हजुर हजुर
ल भन्नुहोस्, यहाँ एउटा खेल भइरहेको छ कि अदालतबाट, आमा विदेश नजाने आमाको जिम्मामा ल साइन हान भनेर यो कागजले काम गर्छ, कसैले रोक्छ यसलाई?
त्यो कागज
मैले सबैको दुःख दर्द महसुस गरेँ, अनुभूति गरेँ।
कसैले रोक्दैन रहेछ कि? त्यही भएर त हामीलाई चित्त बुझेन त।
हजुर
ल तपाईँले
हाम्रो बच्चा ल यत्रो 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 मिडियाबाजी भयो, हाम्रो बच्चा तपाईँहरूले रोकेर देखाइदिनु ल, ल भोलि विदेश जाँदैन भन्नुहोस्, हामी जहाँ छ खुसी छ भने हामी चुप्पो लाएर बस्छौँ, किनभने हामीले यत्रो गऱ्यौँ, हामीले
हजुर
हामी सुप्रिममा
भेट्न पाउनु पऱ्यो के?
यसमा मेरो पहल रहन्छ, यसमा मेरो सम्पूर्ण पहल रहन्छ कि खुसी नानीको लागि यो परिवारले पनि माया गर्न पाउनुपर्छ।
कस्तो पल तपाईँको अहिले देख्नु भएन, दिउँसोदेखि अहिले भेटाउँछु भेटाउँछु भनेको मान्छे फोन उठाउँदैन।
हजुर अब मेरो पनि उठेन, मेरो पनि उठेन होइन।
के अरू काम हुँदैन? होइन होइन भन्नु, अरू काम हुँदैन हाम्रो? हामी 24 घन्टा चाहिँ यहाँ त्यो बसेर बस्ने,
तपाईँको नम्बर सेभ छ?
हजुर अब म त्यो भन्न सक्दिनँ, म भन्न सक्दिनँ
सेभ छ? पुण्य गौतम भनेर सेभ छ?
त्यसै छ, त्यही भएर।
त्यो, म
सेभ छ कि छैन भने?
अब लास्ट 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 म कुरा गर्छु।
होइन सेभ हुन सक्छ, मलाई थाहा भएन। हजुर हजुर
जस्तो तपाईँलाई इच्छा लाग्यो, तपाईँको मनको चाहनाले उहाँ पुग्नुभयो, तपाईँलाई इच्छा लाग्यो यहाँ आउनुभयो, त्यो केले गर्नुभयो?
हजुर
तपाईँको मनको चाहना इच्छा पुरा गर्न आउनुभयो।
हजुर हजुर
त्यो बच्चाको इच्छा चाहना पुरा गर्न पाउँछ कि पाउँदैन त्यसले?
एकदम बच्चाको इच्छा चाहनामाथि कसैले पनि बरफ पानी खनाउनु पाउँदैन। बच्चाको अधिकार स्थापित हुनुपर्छ, बच्चाको न्याय र खुसी हुनैपर्छ।
हो यही त, यही कुरा त तपाईँले कहिले बोल्नुभयो भने
यही हो
हजुर
के? मेरो एकछिन, तपाईँले फर्स्ट इन्टरभ्यू अस्ति दिनुभयो, तपाईँको इन्टरभ्यू त्यो पनि हेरेको छु मैले, हिजो उसँगको इन्टरभ्यू पनि हेरेको छु,
हामीले भन्नु खोज्ने त्यही, उसले पढ्न पाउने
हजुर
तर बच्चाको बारेमा तपाईँले कहाँ बोल्नु भएको छ ल मलाई भन्नुहोस्, म चुप्प लाएर बस्छु।
होइन, हिजोको फुल टेक्स्ट हेरिदिनु न ल, 48 मिनटको छ, अब हेर्नु होला।
सबै हेरेको छु होइन। अब त्यो फुल टेक्स्ट तपाईँको के छ मलाई थाहा भएन होइन।
हजुर होइन, त्यो हेर्नु होला, त्यो हेरिसकेपछि हामी कुराकानी गरौँ।
सुन्नु न एकछिन, तपाईँको फुल टेक्स्ट के छ मलाई थाहा भएन, जुन मिडियाबाट प्रसारण भएको छ त्यो मैले हेरेको छु, तर त्यो हिसाबमा तपाईँले बच्चाको बारेमा कहाँ बोल्नु भएको छ ल भन्नुहोस्।
हजुर होइन, त्यो 48 मिनटको भिडियोभित्र
यस्तो।
तपाईँले त अझै
सबै कुरा छ।
अब
च्यालेन्ज गर्नुभएको छ, आमालाई धम्की आएर, कसले दियो धम्की?
हजुर होइन, मैले कसैलाई धम्क्याउने कुरा आउँदैन।
धम्की दिने मान्छेलाई म ठिक पार्छु भन्नुभएको छ, कसले दियो धम्की भने के?
होइन होइन, ए बाबा, उहाँले के भन्नुभयो भने मेरो ज्यान असुरक्षित भयो, म माथि धम्की भयो
त्यो त भनिहाल्छ त यार,
त्यो बच्चा देखाउन
भनेर
तपाईँको ए तपाईँ
कारणले
भनिसकेपछि कसैको पनि ज्यान असुरक्षित हुनु हुँदैन भन्ने आशयमा भनेको हो।
चुप है, त्यो त भनिहाल्छ त, तपाईँको ज्यान असुरक्षित भयो, यो भयो, कसरी हुन्छ नराम्रो देखो भनेर लागिरहेछ होइन सबै कुरा।
हजुर होइन, यस्तो क्या, ए बाबा, ए भाइ, तपाईँको ज्यान असुरक्षित भयो भने मैले तपाईँलाई रक्षा गर्ने दायित्व हुन्छ।
मेरो ज्यानको सुरक्षा पाऊँ न त। ल तपाईँ दिन सक्नुहुन्छ? ल भन्नुहोस्, ल भन्नुहोस् मिनाजी, मेरो नि त ज्यानको सुरक्षा पाऊँ न
हजुर
ल उच्च अदालतको तपाईँ सीसीटीभी
त, उसले तपाईँले दिनुहुन्छ?
हजुर हजुर,
फुटेज गएर हेर्नुहोस् होइन, हाम्रो मान्छे को को हुन्, हाम्रो रिलेटिभ्स बाहेक।
तपाईँको पनि ज्यान सुरक्षा हुनुपर्छ, तपाईँको पक्षमा हामी उभिन्छौँ।
एकछिन सुन्नुहोस् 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 सर, सुन्नुहोस्, उच्च अदालतको फुटेज हेर्नुहोस्, हाम्रो रिलेटिभ्स बाहेक तपाईँले कोही भेट्नु भएछ भने आएर एउटा क्वेसन मार्क गर्नुहोस् होइन, हामी चुप लाग्छौँ।
हजुर,
उसले चाहिँ को ल्याएको थियो त उसो भए?
ल ठिक छ, म यो घटनाको विषयमा म थप स्टडी गरेर बोल्नेछु।
कहाँको डन ल्याएको थियो, को गुन्डा उठाएर ल्याएको थियो? यो होइन, यो ज्यानको सुरक्षा हामीले माग्नु पर्ने हो सर।
हजुर हजुर,
हामीले माग्नु पर्ने थियो कि।
हामीलाई त डर छैन, डर छैन।
ठिक छ।
ल आऊ आऊ, बच्चाको लागि लड्छु भनिरहेको छु त,
हजुर,
ल तपाईँले अर्को केही होइन विनयजी, यो दुधको दुध पानीको
लड्छु।
विनय होइन, म चाहिँ
पानी छुट्याएर यो चाहिँ निकाल गरिदिनु।
पुण्य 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 पुण्य
ल ल ल पुण्यजी, ल यो तपाईँ दुधको दुध पानीको पानी गरेर
च्यात्यो च्यात्यो च्यात्यो
हजुर यो
यसमा चाहिँ तपाईँले गरिदिनु। ल
ल ज्यातो ज्यातो, अर्को छैन, अर्को छैन,
नच्यातौँ अलिक, किनभने यो फेरि महत्त्वपूर्ण दस्तावेज हो।
फोटोकपी गर्नुपर्छ,
हजुर, ल ठिक छ साथी, हो आइदिनु भयो, उहाँले
अर्को कहाँ छैन। यस्तो अब
एउटा कुरा लास्टमा नभुल्नुहोस् है
निष्कर्ष निकाल्नुहुन्छ।
लास्ट निष्कर्ष है, लास्ट है,
प्लिज, यो चाहिँ राखिदिनु है। होइन एकछिन एकछिन सर एकछिन, एउटा यो कुरा चाहिँ राखिदिनु है।
समुद्र मन्थन गरेर अब अमृत निस्किँदैछ। ल,
तपाईँले सबैले के भनिरहेको छ भने हामी चाहिँ आवेशमा आएर कुरा गरिरहेको छौँ कि ए बाबा हाम्रो घरबाट बच्चा गएको छ, एउटा बच्चा हाम्रो घरबाट खोसिएको छ, हामी के कुल भएर नाटक पारेर पुरा इनोसेन्ट पाराले उसले जस्तो कुल भएर त्यो एउटा बनाइ बनाइ बोल्न सक्छौँ?
उसले पालेको छैन, कुल भइहाल्थ्यो।
हामीले हाम्रो जुन भित्र मनमा आवेश छ त्यो देखाउने हो। गुन्डा भन जेसुकै भन होइन, तिमीहरू आऊ अगाडि, मैले भनिरहेको छु, मलाई मतलब छैन, मेरो बच्चाको लागि म लड्छु, म यस्तै हो। मेरो घरबाट बच्चा गएको छ नि त म कुल भएर कुरा गर्न सक्छु?
त्यो मान्छेले यस्तो सोचेका होलान्, घिउ कहाँ पर्यो थालैमा
आवेशमा आयो रे यो रे त्यो रे, ल हो आवेशमा आयो किनभने मेरो बच्चा गएको छ नि त यार।
ल सुन, यहाँ
भन्ठानेका होलान्।
अब लास्ट है,
ल
सबै एउटा लास्ट
ल सुन्नु लास्ट।
हजुर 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 हजुर
अब यो धेरै समय भयो, हाम्रो समय छैन है, फोन आउने बित्तिकै हिल्न पर्यो। त्यस कारणले लास्टमा मैले भन्न खोजेको पुण्यजी जुन उहाँले नै हिजो बोल्नुभएको थियो, उहाँले उ गर्नुभएको थियो, हाम्रो भनाइ के त्यो मात्र बुझिदिनुहोस्।
हजुर हजुर हजुर, त्यो मर्म पीडा।
हामी सबैको भनाइ के, उनी हाँसी खुसी त्यहाँ बस्छ र हामीलाई ठिक छ, हामी पनि खुसी छौँ, खुसी छौँ हामी।
हजुर हजुर हजुर,
तर बच्चा हाँसी खुसी छ भनेर कोठाभित्र बन्देज नराख,
ठिक,
स्कुल पनि
स्कुल पठाऊ। कुनै बेलामा मैले अस्ति जुन तपाईँले
चुक्रो खोल्दै भनेको छ, भिडियोमै बोलेको छ चुक्रो
हजुर
मैले चाहिँ जुन अस्ति गेटमा भेट्दाखेरि मैले बोलेको छु, छोरीलाई कहिलेकाहीँ ड्याडीको याद आयो भने तपाईँले ड्याडी कसलाई भन्नुहोस् भनेको त्यतिखेर नि भिडियो हेरेर पनि थाहा हुन्थ्यो।
खोल्दै भनेर,
हजुर
ड्याडीको याद आयो भने, मम्मीको याद आयो भने, पापाको याद आयो भने मम्मासम्म मोबाइलमा आग, उसलाई हाम्रो घरको सबैको नम्बर कण्ठै छ,
कन्ठै छ, गएर सोध्नुहोस्।
हजुर
मोबाइलमा आग, फोन गर, फोन दिइसेन भने मलाई भन, होइन मैले त्यसरी फकाएर आएको छु भने हामी भाँड्न गएको होइन।
हजुर हजुर
अनि यो पनि देखाइदिनु न, बच्चाको अनुहार यस्तो हुन्छ, हाम्रो बच्चाको देखाइदिनु न, यो हाम्रो बच्चाको अनुहार यो हुने कहिले हो?
हामीलाई चाहिँ त्यहाँ गएर अझ
हाम्रो फेसबुक गएर हेर्नुहोस् ल, उसले त ह्याप्पी भएको भनेर देखाएको होला, यो बच्चाको अनुहार यस्तो कहिले हुन्छ, कहिले यो अनुहारको बच्चा हो यो?
मेरो बच्चा कति अनुहार हेर्नु, त्यो अनुहार हेर्नु, यो अनुहार हेर्नु, ले हेर्नु, यो अनुहार हेर्नु, त्यो अनुहार हेर्नु,
भनेपछि यसलाई हामी त बच्चाकै लागि लडेर हो त यार।
कति उज्यालो चाहिँ नि मेरो ऊ,
यसलाई यो टर्चर भएर त यस्तो अनुहार भयो होला त, यो अनुहार कहिले हुने बच्चा हो यो?
यस्तो हाँसी खुसी बस्ने बच्चा।
हामीलाई खुसी भइरहेन, के आपत्ति थियो यार यत्रो लडाइँ गर्नुलाई, किन गर्ने?
हामीलाई अरू सबैभन्दा ठुलो कुरो पुण्यजी एउटा कुरो
चुप लागेर बसिहाल्थ्यो नि,
हजुर हजुर
सुन्नुहोस्, म हजुरबाउ ऊ हजुरआमा, तर बाउ आमा भन्छ
के फाइदा छ
ल हेर्नु यहाँ बच्चा कति
होइन।
हजुर
खुसी छ यहाँ, यो घरमा कति खुसी छ बच्चा।
अब लास्ट मैले भन्न खोजेको के भने के अरे हामी हजुरबाउ हजुरआमा हौँ, हामीलाई चाहिँ के फाइदा छ, ल्याएर फाइदा छ मलाई?
ल्याएर
हजुर
यति कुरा बुझिदिनुहोस्।
हजुर
बच्चा ल्याएर हामीलाई फाइदा हुने हो?
प्रफिट छ मलाई, उसको तलब आउँछ, उसको भत्ता आउँछ, मलाई फाइदा छ।
हजुर, त्यो त ठुलो माया ममताले हो आफ्नो बच्चालाई।
अहिले लाखौँ लाख खर्च गरेर हरेक ठाउँमा किन उसले जान्न भनेको उसको आँसु हेर्न नसकेर उसको माया हेरले मात्रै मैले खर्च गरेको छु, नत्र उसकी आमा भठा गई मलाई के को टाउको दुखाइ, म किन खर्च गर्नु?
हजुर हजुर हजुर,
जस्तो एउटा कुरा उसलाई अब अहिले सायद भन्छ नभन्दैन होला, मैले त्यो रेकर्ड यस्तो हुन्छ भनेर रेकर्ड गरेर राखिनँ मैले घरमा यस्तो किसिमले यसरी यो कहाँ भयो फेरि यो फोटोमा हेर्नु पर्ला, यसरी बस्ने बच्चा मेरो हो भने के मलाई हामीलाई के रहरले हो?
खुसीको परिवार, खुसीको खुसी, खुसीको सन्तुष्टि, खुसीको उज्जवल भविष्य र खुसीको सब थोक नि यो परिवार दुई परिवारको सर्वस्व हुनु पर्यो र दुई परिवारको बीचको यो जुन खालको समन्वय हुन सक्छ, अन्डरस्ट्यान्डिङ हुन सक्छ, यसले उनलाई थप खुसी दिनेछ, उनको भविष्य थप उज्जवल हुनेछ।
हाँस भन्ने नाच भन्ने
टपर छिन् अहिले, भोलि नेपालमै अब एसएलसीको सिस्टम छैन, बोर्ड फर्स्टै हुन्थिन् कि पढ्दै जाँदा, त्यो टाइपको स्टुडेन्ट एक्स्ट्रा अर्डिनरी जिनियस रहेछन्। फेरि हरेक कुरामा ट्यालेन्सीदेखि नाच्न गाउन एक्स्ट्रा करिकुलम पनि खुबै राम्रो छ।
त्यो कसले बनायो त भने के सानोदेखि कसले बनायो त?
हजुर,
त्यो भन्नुहोस् तपाईँले।
त्यो कन्ट्रिब्युसन छ, परिवारको कन्ट्रिब्युसन छ, त्यसलाई म मुक्त कण्ठले तारिफ गर्न चाहन्छु।
परिवारको छ, कुन परिवारको भयो त?
अनि त्यही कन्ट्रिब्युसन तपाईँको भोलि आमाले छोडेर हिँड्दाखेरि हामीले नै बच्चा हेला गरेर ल अहिले भनेको छ नि, बाउले हेर्दैन, सौतिनी आमाले हेर्दैन, उसले हेर्दैन, हामीले छोड्दा बच्चालाई के हुन्थ्यो यति भन्नुहोस् न त।
हजुर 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 त्यो मननीय प्रश्न हो।
हो कि होइन?
हजुर,
आमालाई छोडेर गई त गई, यसको बच्चा हामीलाई किन चाहियो, हामीले छोड्दा के हुन्थ्यो?
यसो गरौँ, सबैलाई धन्यवाद दिउँ।
धन्यवाद पनि हो होइन, जस्तो कुरा कि हामीले मैले भन्न खोजेँ धन्यवाद दिने पनि जी
हजुर
के हो के यस्तै हो?
हजुर हजुर
होइन, हामी सबै होइन ठिकै छ, म दिन्छु
किन धन्यवाद दिने क्या सर?
हजुर।
होइन,
पहिला एन्सर दिन्न, एन्सर दिन्न
होइन, यहाँ एन्सर
सबैलाई म धन्यवाद दिन्छु
होइन, पहिला मेरो एन्सर दिन्न।
मैले तपाईँको एन्सर टेन्टेटिभ
के हुन्थ्यो त भन्न
के हुन्थ्यो भन्नु त?
होइन, टेन्टेटिभ मैले दिइसकेँ होइन।
ल मैले पनि छोडिदिएँ भए तेरो आमा त गई गई, ल तेरो छोरी पनि ल भनेर निकाल्दै के हुन्थ्यो ल भन्नु?
सुन्नु न, यस्तो हो होइन, सबै सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
उत्तर दिनु धन्यवाद होइन कि उत्तर के हुन्थ्यो
यो भिडियो युट्युबमा खोज्न साथ आइजाला।
कथा भने हो र यो बाटो कुरो हो यो।
धन्यवाद भनौँ न, किनभने अब हामीले सबै बहस गरिसक्यौँ होइन।
होइन, त्यो होइन मैले भने सक्यो, बस सक्यो।
होइन, पहिला एन्सर दिँदै जानुहोस् न,
अब
होइन, ठिक छ।
क्वेसन
लास्ट मात्रै क्वेसन तपाईँले
हजुर हजुर। होइन, यस्तो निर्णय भनेको होइन, किन बोलेको छु नि, तपाईँले भन्दैमा हुन्छ।
भएको छ त। तपाईँले लास्टमा निर्णय दिनै पर्छ क्या आज। अब यहाँ सुन्नु सर,
तपाईँसँग के बोल्नु पर्यो मैले? तपाईँसँग के बोल्नु पर्यो मैले?
ल यहाँ सुन्नु, यहाँ सुन्नु,
होइन सर सुन्नु न,
होइन, सुन्नु न,
उसको परिवारलाई के भन्न चाहनुहुन्छ
तपाईँ होस्ट हो, होस्टले गेस्टको कहिले पनि डिमोरलाइजेसन गर्नु हुँदैन।
पुण्यजी,
हजुर
उसको परिवारलाई जन्म दिने आमा भनेर आमा भनौतीलाई पैसाको लागि बच्चालाई लिएर जानेलाई तपाईँ ती
हजुर हजुर।
अब तपाईँ के भन्न चाहनुहुन्छ ल भन्नुहोस्।
आमालाई भेटेर आउनु भएको छ, तपाईँ के सन्देश?
एउटा जवाफ दिनु।
होइन, म यही सन्देश दिन चाहन्छु कि अदालतले जुन स्पिडबाट फैसला गरेको छ, नानीलाई भेट्न दिनु, बेला बेलामा भेट्नु, दुवैको त्यहाँ राइट छ भन्ने जुन लेगल राइटको कुरा त्यहाँ इस्टाब्लिस गरेको छ नेचुरल लमा, नेपालको कन्स्टिट्युसनले त्यो इन्स्योर गरेको छ, त्यसलाई कार्यान्वयन गर्नु।
खै त अहिले फोन गरेर फोन उठाएनन्, अनि भेट्न आउँछु भनेदेखि
होइन, फोन
ल ठिक छ, होइन पल पल पल
आमालाई नल्याउनु
हजुर,
पल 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 होइन ठिक छ।
भनेर भन्छ।
ल
म एक्स्ट्रा कन्स्टिट्युसनल कुरा
होइन सर, यो
त्यो
गर्दिनँ।
अदालतको निर्णय त हामीलाई पनि थाहा छ,
अदालतको आदेश त्यो भयो
हजुर
फैसला हामीलाई पनि थाहा छ होइन?
होइन, अदालतको
हजुर हजुर
र हामी मान्थ्यौँ,
आदेश त्यो
हजुर हजुर।
तपाईँ आउनु पनि जरुरी किन त उस बेला? ल तपाईँले चाहिँ के देख्नुभयो त्यति भनिदिनुहोस् न।
हो तपाईँ अब
होइन,
तपाईँ आफ्नो भ्यू राख्नु न, अदालतको भ्यू त हामीलाई पनि थाहा छ, यो हामी लडेर भए पनि गर्छौँ, जे
हजुर
खुसी खेल्ने कोठामा हुनुहुन्छ तपाईँ अहिले,
गर्छौँ गर्छौँ होइन?
हजुर।
तपाईँ आफ्नो भ्यू राख्नुहोस् न।
खुसी नाच्ने कोठामा हुनुहुन्छ, खुसीको मम्मी र ड्याडीसँग हुनुहुन्छ।
मैले आफ्नो भ्यू राखिसकेँ। जुङ्गा चलो कुरा बुझ्यौ, इसारा बुझ्न बहुत सिपालु हुनुहुन्छ तपाईँहरू। मैले भनेको कुरा के भने यो दुई परिवार बिचको टसल अन्त्य होस्, मेरो शुभेच्छा नम्बर 1।
परिवारको टसल होइन यो, भनिरहेको छु अघिदेखि नै।
होइन, ठिक छ, मलाई
कसरी हुनु
होइन, हुँदै होइन, हुँदै होइन, परिवारको टसल हुँदै होइन।
मिसअन्डरस्ट्यान्डिङ हुनसक्छ, I may be wrong but I think so. होइन, ठिक छ, ठिक छ, I may be wrong but I think so.
बच्चाको कुरा गर्नु न, बच्चाको कुरा
Yes.
बच्चाको खुसीको कुरा हो,
गर्नु न,
दोस्रो कुरो, बच्चाको हकमा जे डिसिसन दिएको छ अदालतले त्यो सन्तुलित छ र त्यसलाई कार्यान्वयन गर्नुपर्छ।
बच्चाको के हुन्थ्यो त? सन्तुलित छ यो
बच्चाको सुन्नु न, उहाँहरूले बच्चा तयार
हजुर, होइन,
सन्तुलित छ।
गरेर के हुन्थ्यो?
यो जस्तो तपाईँहरूले पनि माया गर्न पाउने, तपाईँहरूको पनि इक्वल राइट हुने
तपाईँ
यो त भयो हो।
कुरा इस्टाब्लिस गरेको
पिएचडी एकछिन,
अलि अहिले पल पल
छ नि त।
तपाईँ पिएचडी होल्डर होइन?
हजुर, हजुर।
होइन? ल चाइल्ड राइट्सको बारेमा कुरा गर्नु एकचोटि।
होइन, चाइल्ड राइट्सको विषयमा सबै म तपाईँलाई एउटा कुरा भनौँ, आमा सुन्नु न,
होइन होइन, मैले जे सोधेको छु त्यति एन्सर मात्रै दिनुहोस्,
बाल अधिकार
तपाईँको प्रिन्सिपली सुन्नु न, प्रिन्सिपली के हुन्छ भने सुन्नु न, होइन प्रिन्सिपल्ली, हजुर,
एन्सर मात्रै दिनुहोस् मलाई अरू त्यो ब्याकग्राउन्ड चाहियो। प्रिन्सिपल म बुझ्दिनँ सर, म पिएचडी होल्डर होइन, म बुझ्दिनँ।
बाल अधिकार
तपाईँले मैले भनेको छु चाइल्ड राइट्सको बारेमा केही जान्नुहुन्छ?
होइन, प्रिन्सिपली के हुन्छ भने आमाको राइट छोरीमाथि लाग्छ, पिताको पनि लाग्छ, पिताको पनि लाग्छ।
केही जान्नुहुन्छ भने तपाईँ फेरि वुमेन अधिकारमा जानुभयो के? फेरि महिला अधिकारमै जानुभयो के?
पितृवात्सल्यता तपाईँको अधिकार हो।
त्यहाँ पनि नजानु के? मैले भने बाल अधिकारमा जानु न, त्यहाँ त्यति बोल्नु।
हजुर, बाल अधिकार भनेको त बच्चाको खुसी हुने अधिकार, उसले हाँस्ने, खेल्ने, गाउने, सबै गर्ने अधिकार हो।
एक्ज्याक्टली। ल अब
पढ्ने
हजुर
बोल्नुहोस्, अब बोल्नुहोस्, अब बोल्नुहोस्,
अब बोल्नुहोस्, अब बोल्नुहोस्, पाएको छ, अब
हजुर।
अब बोल्नुहोस्,
बोल्नुहोस्, पाएको छ, उसले
त्यो म अध्ययन गर्दैछु, अध्ययन गर्दैछु।
पाएको छ। स्कुलमा इक्जाम चलिरहेछ, स्कुलमा आयो
म आजको आजै निष्कर्ष दिन सक्ने कुनै रिठे झाँक्री त होइन जोखाना हेरेर मैले के अध्ययन त गर्नुपर्छ थप।
होइन,
कहिलेसम्म आउँछ ल भन्नुहोस्।
म विदिन 1 विक तपाईँलाई कन्क्लुजन दिन्छु।
स्कुलमा इक्जाम आयो आयो,
ल, that's all, finished. हजुर, ल, यो
धन्यवाद। यहाँ सुन्नेहरू छ नि, अब यहाँ मिडियाहरू छ नि, हामीलाई सुन्नुहोस्, हामीलाई
thanks for your great cooperation.
हामीलाई अब डिस्टर्ब गरेर आइदिनु
भन्छ होइन हजुरबाउ हजुरआमा भन्दिनँ हाम्रो नातिनीले, हामीलाई हजुरबाउ हजुरआमा कुनै हालतमा उसले भन्दिनँ।
ड्याडी मम्मी
11 महिनादेखि पालेको हो, 11 महिनादेखि गुमुत खाएर हुर्काएको हो, पालन पोषण सबै हजुरबाउ हजुरआमाले गरे हो। हजुरबाउ हजुरआमा ड्याडी मम्मी भन्छ। कुनैले यो कमिनमा हामीलाई कुनैले गाली गर्नु पनि पाउँदैन, कुनैले नराम्रो भन्न पनि पाउँदैन।
गर के
सुन, हामीलाई कुरा बुझेर मात्रै गर्नु, कुरा सोचेर मात्रै गर्नु है। यो मान्छेहरूले कुनैले हाम्रो घरमा आएर हाम्रो समस्या यिनीहरूले कुनैले देखेको पनि छैन, बुझेको पनि छैन, कुनैले यो केही गरेर हाम्रो सन्तानलाई कसै पनि छोरा गाली गरे कमिन हामीले भेट्टाउन भएन। त्यति चाहिँ नि तिमीहरूले सुनिदिनु,
होइन होइन होइन, मेन कमेन्ट चाहिँ यो चाहिँ देखाइदिनु है। मेन कमेन्ट चाहिँ यही छ, बिहे गऱ्यो बिहे गऱ्यो भन्छ नि होइन, डिभोर्स गरेपछि बिहे गर्न हुन्छ कि हुँदैन भनेर त्यसैलाई गएर त्यसको फ्यामिलीमा डिभोर्स गर्ने बिहे गरेको छ कि छैन यति सोधिदिनुहोस्।
त्यो पनि सुनाइदियो।
को को छन्, म नाम लिन्न, म कसैलाई पोल खोल्न पनि चाहन्न होइन, कति छन् र कतिले बिहे गरेका छन् कि छैन यतिखेर सोध्नुहोस् नि त, सोध्नुहोस् नि त। ल।
ल सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला।
कथा होइन कि यथार्थ।
कथा होइन, कथा होइन।
होइन, कथा होइन, यो रियालिटी हो। Thank you.